गरिन्छ त्यो सबै परमात्माका लागि भनेर गर्नुपर्दछ र त्यो परमात्माका लागि हो अथवा परमात्माकै then हो। वासुदेव परा वेदा, वासुदेव परामखा, वासुदेव परा योगा, वासुदेव परा क्रिया, वासुदेव परम ज्ञानम, वासुदेव परम तपः, वासुदेव परो धर्मो, वासुदेव परागतिः। जति जे गरे पनि, यज्ञ गरे पनि, चाहिँ योग गरे पनि, जुनसुकै क्रिया गरे पनि परमात्माकै हो, उहाँकै then हो भन्नुपर्छ र भक्ति गर्नुपर्दछ। सुतजी सरस्वती र व्यासजीलाई वन्दना गरेर जसरी कथा आरम्भ गर्नुहुन्छ त्यसै गरी यहाँ म पनि कथालाई अगाडि बढाउँदछु। सबै पुंसां परो धर्मो यतो भक्तिरधोक्षजे अहैतुक्य प्रतिहतः ययात्मा सम्प्रसीदति। जुन धर्मद्वारा मानिसका हृदयमा श्री कृष्णका प्रति भक्ति जाग्दछ त्यही धर्म श्रेष्ठतम धर्म हो। भक्ति पनि यस्तो हुनुपर्छ कि जसमा कुनै प्रकारको कामना नहोस्। निष्काम तथा निरन्तर भक्तिले हृदय आनन्द रूप परमात्मालाई प्राप्त गरेर कृत्यकृत्य होइन्छ। सुतजी भन्नुहुन्छ जीवात्मा अंश हो र परमात्मा अंशी हो। अंशीबाट अंश छुट्टिएर गएको छ र यसैले ऊ दुःखी छ। अंशी अर्थात् परमात्मामा मिलेपछि मात्र जीव कृतार्थ हुन्छ। परमात्मा हुनुहुन्छ ममै वांशो जीवलोके, हामी मेरा तिमी मेरा अंश हौ, तिमी ममा मिसिएर कृतार्थ हुनेछौ। नरनारायणको अंश हो। अंश नर अंशी नारायणमा जबसम्म मिसिँदैन तबसम्म उसलाई शान्ति पाइँदैन, उसलाई शान्ति मिल्दैन। मैले यो नियम निश्चय गरेको छु कि आफ्नो परमात्माको आश्रय लिएर उनैका साथ मलाई एक हुनु छ। कुनै पनि प्रकारबाट ईश्वरका कथामा एक हुनु छ, ईश्वरका साथमा एक हुनु छ। ज्ञानी ज्ञानद्वारा अभेद सिद्ध गर्दछ, भक्तहरू महात्मा प्रेमद्वारा अद्वैत अभेद सिद्ध गर्दछन्। प्रेमको परिपूर्णता अद्वैतमा नै छ। भक्त र भगवान अन्तत एक नै भइहाल्नुहुन्छ। गोपिनी र कृष्ण एक हुनुभएको थियो। जीव र ईश्वर कसरी छुट्टिए यसको चर्चा गर्नुपर्ने केही आवश्यकता छैन। ईश्वरबाट जीवको वियोग भएको छ, यो सत्य हो। यो वियोग कसरी र कहिलेदेखि भयो त्यसको खोजीमा समय खेर फाल्ने केही आवश्यकता नै छैन र यसबाट केही लाभ पनि छैन। धोतीमा दाग लागेपछि त्यो कहिले र कसरी लाग्यो भनेर विचार गरिरहनाले त्यो दाग हट्दैन। त्यो दागलाई हटाएपछि नै जब धोती सफा हुन्छ। तर हामी त विभिन्न दाग भएको छ, फाटेको छ, कहाँ गएर फाट्यो, कसले गर्दा फाट्यो, अनि त्यसपछि उसले गर्दा यो दाग लाग्यो भनेर त्यो दागको पछाडि र कसरी लागेको भन्नेतिर लाग्दछौँ। त्यो अत्यन्तै खराब कर्म हो। यस्तै किसिमबाट ईश्वरसँग भेट्ने प्रयत्न गरौँ। यही नै कामना गरेको हो कि धोतीको दागको पछाडि दौडिने होइन, हटाउने चाहिँ हो। जब जीव निर्भय भन्दछ तब त्यो भाग्यशाली हुन्छ। जसको शिरमा कालको भय छ त्यो निर्भय कसरी हुन सक्छ? भाग्यशाली त त्यो हो जसलाई मरणको भय छैन। ध्रुव, पाण्डवहरू, व्रजभक्त धन्य हुनुहुन्छ नि जसको अधीन काल थियो। ईश्वरलाई यो सोध्न मन लाग्छ र आशा गर्छन् कि मानिसलाई दिएको बुद्धि र उनलाई उसले के गर्यो। जीवलाई मृत्युका दिन अर्थात् हिसाब बुझाउने दिन डर लाग्छ। जसको जीवन सफा छ त्यसको हिसाब सफा छ, डरै लाग्दैन। जुन दिन जो कर कार्यालयमा गएर हाकिमले कुनै व्यापारीसँग 4 लाख 5 लाखको हिसाब माग्छ त त्यो व्यापारी अत्यन्त डराउँदछ। किन? उसले कर छली गरेको छ। त फेरि जब ईश्वरले सारा जीवनको हिसाब मागेका खण्डमा कस्तो दशा होला? के यसको पनि कहिल्यै विचार हामीले गरेका छौँ? गरिएका पापहरूको स्मरण अन्त्यकालमा जब आउन थाल्छ त जीव डराइरहन्छ। जबसम्म मृत्युको भय छ तबसम्म जीवनले शान्ति पाउँदै पाउँदैन। भगवानले जब जीवलाई स्वीकार गर्नुहुन्छ तब भगवानका सेवक कालले जीवको केही पनि बिगार्न सक्दैन। उपनिषदमा भनेको छ, जीव र ईश्वर साथसाथै बसेका छन् र पनि जीवले ईश्वरलाई चिन्दैन। जीव बहिर्मुखी भयो भने त्यसले अन्तर्यामी चिन्न सक्दछ। परमात्मालाई चिन्नका लागि त सद्भक्ति, सद्ज्ञान र कर्म योग मिलेर नै बन्दछ धर्म योग। त्रियोग गर्दै बुझौँ एक एक, विवेकको घाम कतै नछेक, विवेकको घाम कतै नछेक। विवेकलाई अगाडि बढाउनु पर्दछ। एउटा मानिसले थाहा पाएछ कि गङ्गा किनारमा बस्ने एक सन्तसँग एउटा पारसमणि रहेको छ। पारसमणि पाउने लोभले त्यस मानिसले सन्तको सेवा धेरै वर्ष गर्न थाल्यो। सन्तले म गङ्गा स्नान गर्न जाँदैछु, फर्किएर आएपछि तिमीलाई पारसमणि दिनेछु भनेर सन्त यति भनेर निस्किए। एक दिन अब त्यस मानिसका मनमा पारसमणिका निमित्त छटपटी बढ्दै गयो। उसले सन्तको अनुपस्थितिमा सन्त नआइकन सारा झुप्रो हेर्न थाल्यो। यता हेऱ्यो, उता हेऱ्यो, तलासी गर्यो, तर पारसमणि उसको हात परेन। सन्त फर्किएर आए। सन्तले कुरा थाहा पाएर भने, के यतिसम्म पनि धैर्य गर्न सकेनौ? कति मेरा सामग्रीहरूलाई भताभुङ्ग बनाइदिएको छौ हँ? पारसमणि त मैले त्यस बट्टामा राखेको छु। यति भनेर उनले एउटा बट्टा तल झारिदिए। त्यो बट्टा त फलामको रहेछ। तब त्यस मानिसले विचार गर्यो कि यो कस्तो पारसमणि हो, किनभने जुन बट्टामा त्यो पारसमणि राखिएको थियो त्यो त फलामको थियो। पारसमणिको काम त फलामलाई सुन बनाउने हो। यस पारसमणिले त्यो बट्टालाई सुनको किन बनाउन सकेन त? के यो पारसमणि असली हो या सन्तले ठट्टा गरिरहेका छन्? यो मलाई लाग्दछ कि यो पारसमणि असली होइन, बट्टालाई सुनको बनाउन सकेन त। उसले सन्तलाई सोध्यो, यो बट्टाले पारसमणिलाई छोएपछि पनि फलामै किन रहिरह्यो, किन सुन भएन? त्यसपछि सन्तले उसलाई भने, त्यो पारसमणि एउटा चाहिँ केही झुम्रोमा राम्रोसँग बेरेर मैले राखेको थिएँ र बिचमा त्यो फलाम र पारसमणिको बिचमा झुम्रो टालो थियो, आवरणमा झुम्रो थियो र त्यसैले त्यो बट्टा सुन हुन सकेन। यस्तै प्रकार ईश्वर र जीवको हृदयमा एकै स्थानमा बस्दछन्, तर दुवैको बिचमा एउटा झुम्रो रूपी वासनाको पर्दा रहेको छ। त्यही झुम्रोले गर्दा परमात्मासँग भेट हुन दिँदैन र फलतः दुवैको मिलन हुन पाएन। अर्थात् ईश्वरलाई जीवले चिन्न सकेन र जीवको ईश्वरका साथ मिलन हुन पाएन। जीवात्मा बट्टा हो र ईश्वर पारसमणि हो। दुवैका बीच पर्दा छ जसलाई हटाउनु आवश्यकता छ। अहम र ममता रूपी त्यो टालो झुम्रो बीचमा भएको जुन छ त्यो पर नहटाउँदासम्म परमात्मासँग भेट हुन सक्दैन। साधना गरेर पनि सिद्धि पाइएन भने साधनाका प्रति साधकको मनमा उपेक्षाको भाव जान्छ। जीव साधक हो, जो सेवा स्मरण साधन हुन्। श्री कृष्ण साध्य हुनुहुन्छ। विष्णु भगवानको भक्ति गर्नु पुरुषहरूको परम धर्म हो, परमात्माको भक्ति। मानिस भन्दछ कि भक्ति मार्ग एकदम सजिलो छ, बिहान भगवानको पूजा गर्यो कि अब छुट्टी भइहाल्यो, दिनभरि कर्म गर्न मिल्छ, सारा दिन भने भगवानलाई बिर्सिदिनुपर्छ, बिर्सिदिन्छ। तर भगवानलाई बिर्सिने होइन नि, यो भक्ति होइन।
24 घण्टा ईश्वरको सम्झना रहिरहनुपर्छ। सम्झना भयो कि भगवानको अत्यन्त प्यारो नाम जपेर लामो श्वास भित्र लिनुपर्दछ अनि लामो श्वास बाहिर फाल्नुपर्दछ। जे भन्न रमाइलो लाग्छ, ओम नमो भगवते वासुदेवाय भने पनि हुन्छ, ओम नमः शिवाय भने पनि हुन्छ, राम भने पनि हुन्छ, अथवा जे भने पनि हुन्छ। भगवान जे गरे पनि परमात्मा खुसी हुनुहुन्छ। स एवदं ससरजाग्रे भगवानात्ममायया सदसद्रूपया चासौ गुणमय्या गुणो विभुः। संसारको विषयहरूलाई मनबाट हटाउनुपर्छ। जबसम्म हटाउन सकेनौ परमात्मा प्राप्त हुनै सक्नुहुन्छ हुन्न। जस्तो व्रतमा त्याग गर्नु भन्ने भनेको छ र त्यो सदाका निमित्त होस्, सदाको त्याग हुन सक्दैन। त्यसैले व्रतको मात्रै बेलामा मात्रै त्याग गर्छ भने त्यो के व्रत? बिस्तार बिस्तार संयम बढाउँदै, वैराग्य बढाउँदै अनि ईश्वर सेवामा ध्यानमा अनौठो आनन्द लिन सक्नुपर्छ। एकपटक एकजना जो चतुर्वेदीजी गोकुल जान लाग्नु भएको रहेछ, गोकुल जानको लागि निस्किनु भएको रहेछ। नाउमा बसेर यमुनाजी पारी तर्नु लाग्नु भएको थियो। चतुर्वेदीजी जो भाङ धतुरो गाँजा आदि खानुहुन्थ्यो। जति पनि अहिले मन्दिरका अगाडि बसेका योगीजनहरू भन्दछन् सबै भाङ धतुरो गाँजा नसामा चुर भइरहेका हुन्छन्। उनी नाउमा बसेर नाउ ख्याउन थाले। आफ्नो जुन त्यो नसाको कारणले गर्दा पूर्ण विश्वास भएकाले भन्न लागे कि नाउ अब गोकुल पुग्नेछ। चतुर्वेदीजीले सारा रातभर नाउ चलाए। बिहान भयो, उनी विचार गर्न लागे कि यो मथुरा जस्तो कुन चाहिँ गाउँ आयो, यो कुन गाउँ हो भनेर कसैसँग सोध्दैछन्। जवाफ पाइयो, यो त मथुरा नै हो, त्यही आश्रम घाट र त्यही मथुरा। नसा उत्रिएपछि उनैले आफ्नो मूर्खता बुझे। उनले सारा रात नाउ चलाए, तर नाउ डोरीद्वारा घाटमा बाँधिरहेको रहेछ। जस्तै कोही चाहिँ चतरा घाटको वारीबाट पारी जानु थियो, तर त्यो चतरा घाटको वारी नाउलाई डोरीले बाँधेको थियो। त्यो नसाले मस्त भएको मातिएको व्यक्तिले रातभरि नाउ ख्यायो र म त धेरै टाढा पुगेँ होला भनेर पारी पुगिसकेँ होला भनेर सोच्यो। तर नसाले गर्दा उनले नाउ नै खोल्न बिर्सिएको रहेछ र यत्तिकै बाँधिराखेको नाउलाई चलाएको रहेछ। सारा रात नाउ चलाए तापनि ऊ जहाँको त्यहीँ रह्यो। यो कथा हाँस्नका निमित्त भनेको होइन मैले। त्यो अवस्था चतुर्वेदीको मात्र होइन, हामी भक्त हौँ भन्ने सम्पूर्ण मानिसहरूको त्यही अवस्था छ। सबै इन्द्रियहरू सुखको नसामा चुर भएका छन्, मातिएका छन्, बोली वचन त्यस्तै छ। जीवलाई इन्द्रिय सुख भोग्ने नसा चढेको छ, स्पर्श सुखको संसारमा विषय सुखको नसा चढेको छ, धनको नसामा मानिस उन्मत्त भएको छ, जसले नसाका कारण के बोलिरहेको छ, के गर्दैछ थाहा पाएकै छैन। भगवानको चिन्तन सच्चा हृदयले गर्दैन, त्यसकारण उसलाई भगवानको दर्शनमा आनन्द नआएको हो नि। दुनियाँका विषय राम्रा छैनन्, केवल परमात्मा नै सुन्दर हुनुहुन्छ। वासना रूपी डोरीले विषयमा बाँधिएको इन्द्रियहरूलाई छुटाउनु छ। वासनाले कसैलाई पनि अगाडि बढ्न दिन्न। वासनाको डोरीलाई नचुडाएसम्म अगाडि बढ्न सक्ने कुनै अवस्था छैन। वासना रूपी डोरीद्वारा यस जीवको गाँठो संसारका साथ बाँधिएको छ, जसलाई चुडाउन अत्यन्तै आवश्यकता छ। यही हो त्रिवेणी मल सफा गर्ने, सम्पूर्ण ती सञ्चित पाप हर्ने, गर्दै यही स्नान हामी रमाऔँ, यही जन्ममा भुक्ति र मुक्ति पाऊँ, यही जन्ममा भुक्ति र मुक्ति पाऊँ। अर्को जन्म होला कि नहोला, कहाँ पुगेला, त्यसैले हे कृष्ण हे दामोदर भनेर भगवानको भजन गरिहालौँ। श्री कृष्ण गोविन्द हरे मुरारे, हे नाथ नारायण वासुदेव, जिह्वे पिबस्व मृतमेतदेव, गोविन्द दामोदर माधवेति, करारविन्देन पदारविन्दं मुखारविन्दे विनिवेशयन्तं वटस्य पत्रस्य पुटे शयानं, वटस्य पत्रस्य पुटे शयानं, बालं मुकुन्दं मनसा स्मरामि, बालमुकुन्दं मनसा स्मरामि। यसरी सदा सर्वदा भगवानमा भक्ति गर्नुपर्छ, स्मरण गर्नुपर्छ। हृदयमा कुनै वासना रहेन भने भक्तिद्वारा आनन्द मिल्दछ, नत्र मिल्न सक्दैन। सर्वोत्तम वस्तुलाई भगवानमा अर्पण गर्नु नै भक्ति हो। बिना वैराग्यको भक्ति रोइरहन्छन्। भोग भक्तिमा बाधक छ। संयम र सदाचार बढायौँ भने भक्तिबाट आनन्द पाइएला। सुखी हुनु छ भने संसारका विषयहरूमा साथ धेरै विषयहरूका साथ भोगका साथ धेरै प्रेम गर्नु हुँदैन, बिस्तार बिस्तार छुटाउनुपर्छ। घरमा नै वैराग्यको साधना गर्नुपर्छ। बिना वैराग्यको ज्ञान र भक्तिको शोभा छैन। ज्ञान र वैराग्यसहित भक्ति बढ्दै गयो भने ईश्वरको प्रत्यक्ष साक्षात्कार मिल्दछ। ज्ञान मार्गमा इन्द्रियहरूको विरोध गर्नुपर्छ, भक्ति मार्गमा इन्द्रियहरूलाई प्रभु मार्गमा लैजानुपर्छ। वासना लिने इच्छा छ भने परमात्मालाई फूल अर्पण गरेपछि त्यसको वासना सुँघ्नुपर्छ। ब्रह्म सम्बन्धलाई सदा कायम राख्नाले नै जीवात्माको कल्याण हुन्छ। वेद पनि उनै वासुदेव जो भगवानको वर्णन गर्दछन्। उत्तम उत्तम तत्त्व अद्वैत तत्त्व हो, जसलाई श्री कृष्ण भगवान भन्नुहुन्छ। लौकिक व्यवहारको ज्ञानमा द्वैत छ, ईश्वरको स्वरूप सम्बन्धी ज्ञानमा अद्वैत छ। व्यवहारको स्वरूपको ज्ञान अद्वैत भावले भरिएको छ। व्यावहारिक ज्ञानमा ज्ञाता र ज्ञेय भिन्न भिन्न छन्। परमात्माको ज्ञान भएपछि ज्ञाता र ज्ञेय एउटै बन्दछन्। सेवा स्मरण गर्नाले तन्मयता हुन्छ, ईश्वरको अपरोक्ष साक्षात्कार हुन्छ, जसले गर्दा त्यो जीव ईश्वरमा मिल्न जान्छ। त्यसपछि उसले यो भन्न सक्दैन कि म ईश्वरलाई चिन्दिनँ, अब चिन्न सक्दछ। उसले त्यो पनि भन्न सक्दैन कि म ईश्वरभन्दा टाढा छु भन्न सक्दैन, उता नजिक रहन्छ। श्रुतिले वर्णन गर्नुभएको छ श्रुतिले कि त्यहाँ न त म बस्छु न तिमी बस्दछौ, वृत्ति ब्रह्माकार भइहाल्दछ। श्री कृष्णका स्वरूपको जसलाई राम्ररी ज्ञान हुन्छ त्यो ईश्वरबाट अलग बस्न सक्दैन। सबैमा ईश्वरको दर्शन गर्ने मानिस स्वयं नै ईश्वर बन्न जान्छ। जीवको जीवभाव नगएसम्म अपरोक्ष अनुभव हुँदैन। यस प्रकार अद्वैतको ज्ञान हो भनेको छ। जीव र ब्रह्मको अद्वैत पछि सिद्ध होला, त्योभन्दा पहिले जीव र गुरुको अद्वैत हुनुपर्छ। मनबाट एक हुनु छ, शरीरबाट होइन। शुद्ध ब्रह्माले मायाको संसर्ग बिना अवतार लिन सकेन। शुद्ध सुन नरम हुन्छ, त्यसबाट गहना बनाउन सकिन्छ भने विभिन्न गहना बन्दछ, तर कडा चिजबाट विभिन्न गहना बनाउन गाह्रो हुन्छ। सिक्री बनाउनु छ भने त्यसमा अर्को धातु सुन कडा गर्नलाई मिसाउनु पर्दछ। त्यसकारण परमात्मामा पनि मायाको आश्रय लिएर प्रकट हुनुहुन्छ। तर ईश्वरलाई यो माया बाधक हुँदैन, जीवलाई माया बाधक हुन्छ। योगी जसलाई परमात्मा भन्दछन् तिनै परमात्मासँग जो मिल्दछ त्यो जीव कृतार्थ हुन्छ। भगवानका प्रति प्रेम बढाउनु छ भने भगवानको अवतारहरूको कथा सुन्नु पर्दछ। परमात्माका धेरै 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 अवतारहरू छन्, जसमध्येमा 24 अवतारलाई अत्यन्त उपयुक्त मानिएको छ। जस्तै चार कुमारहरू, वराह अवतार, नारद अवतार, नरनारायण अवतार, कपिल अवतार, दत्तात्रेय भगवानको अवतार, यज्ञ पुरुष भगवानको अवतार, जो पृथु अवतार, अनि त्यस्तै मत्स्य अवतार, कूर्म अवतार, धन्वन्तरी अवतार, मोहिनी अवतार, नरसिंह अवतार, वामन अवतार, परशुराम अवतार, व्यास अवतार, राम अवतार, अनि भगवान कृष्ण र बलरामको अवतार, बुद्ध अवतार, कल्की अवतार, श्रीहरिको र हयग्रीव अवतार। जो बुद्ध अवतार पनि भागवतको निर्माण भएको बेलामा भएको थिएन, पछि हुनेछ भनिएको छ भने कल्की अवतार पनि पछि हुनेछ भनेर भनिएको छ। यस्ता किसिमका अवतारहरू छन्। धर्मको स्थापना गर्न र जीवको उद्धार गर्नलाई परमात्माको अवतारहरू जब धारण गरिरहनुहुन्छ, परमात्माको अवतार हाम्रो घरमा हुनुपर्छ, मन्दिरमा होइन। मानव शरीर यो घर हो। यस श्रीमद्भागवत महापुराणमा मुख्यतः कृष्ण कथा सुन्नु छ, तर यो कथा आखिरमा आउँछ। भगवानको अवतारको कथा सुन्नाले जीवन सुध्रन्छ। भगवानको सारा धर्म जीवमा सर्न पाउनु नै अवतार भएको मान्नु पर्दछ। स एव प्रथमं देवः कौमारं सर्गमस्थितः चचार दुस्तरं ब्रह्मा ब्रह्मचर्यमखण्डितं द्वितीयं तु भवायास्य रसातलगतां महिम् उद्धरिष्यन्नुपादत्त यज्ञेशः सौकरं वपुः। त्यसरी भगवानको अवतारहरूलाई श्रवण गर्यो भने जीवन सुध्रन्छ। भगवानको सारा धर्म जीवमा सर्न आउनु नै अवतार भयो। 24 अवतारहरूको कथा संक्षेपमा वर्णन भएको छ। पहिले अवतार सनत कुमारहरूको हो, त्यो ब्रह्मचर्यको प्रतीक हो। सब धर्महरूमा ब्रह्मचर्य पहिले आउँछ। ब्रह्मचर्यको पालन बिना मन स्थिर हुनै सक्दैन। ब्रह्मचर्यले मन, बुद्धि, चित्त, अहंकार पवित्र गराउँदछ। ब्रह्मचर्यको पालन गर्नाले अन्तःकरण शुद्ध हुन्छ। पहिलो कदम हो ब्रह्मचर्य। दोस्रो अवतार वराह हो। वराह अर्थात् श्रेष्ठ दिवस कुन चाहिँ हो? जुन दिन सत्कर्म हुन्छ त्यही नै श्रेष्ठ हुन्छ। सत्कर्ममा लोभ विघ्न गर्न आउन सक्छ, लोभलाई सन्तोषले मार्नु पर्दछ। वराह अवतार सन्तोषका अवतार हुनुहुन्छ। जुन स्थितिमा छौँ सन्तोष मान्नु पर्दछ। लोभलाई मारेर प्रभुले जुन स्थितिमा राख्नुहुन्छ त्यसैमा सन्तोष मानौँ। यो वराह अवतारको रहस्य हो। तेस्रो अवतार हो नारद। यो भक्तिको अवतार हो। ब्रह्मचर्यको पालन गरेर प्राप्त स्थितिमा सन्तोष माने त्यसलाई आनन्द अर्थात् भक्ति पाइने हुन्छ। नारदजी भक्तिका आचार्य हुनुहुन्छ नारदजी। चौथो अवतार हो नरनारायण भगवानको अवतार। भक्ति पाएपछि उसँग भगवानको साक्षात्कार हुन्छ। भक्तिद्वारा भगवान भेटिनुहुन्छ, तर ज्ञान र वैराग्य बिना भक्ति दृढ हुन सक्दैन। भक्तिमा ज्ञान र वैराग्यको आवश्यकता पर्छ। त्यसकारण पाँचौँ अवतार हो कपिलदेव भगवानको अवतार, जसमा ज्ञान वैराग्य पनि आयो। ज्ञान वैराग्यलाई आफ्नो जीवनमा ल्याउँ। ज्ञान वैराग्यका साथ भक्ति आइन् भने भक्ति सधैँका निमित्त स्थिर हुन्छन्। छैटौँ अवतार हो दत्तात्रेयजीको अवतार। माथि उल्लेख भएका पाँच गुण ब्रह्मचर्य, सन्तोष, ज्ञान, भक्ति र वैराग्य तपाईँ हामीमा आयो भने हामी गुणातीत हुन्छौँ र हामी अत्रि हुन्छौँ भने भगवान हामीबाट प्रकट हुनुहुनेछ। माथिका 6 अवतार ब्रह्मका निमित्त हो। सातौं अवतार यज्ञ अवतार हो। आठौं ऋषभदेव भगवानको अवतार, नौं पृथु अवतार, त्यस्तै दशौं मत्स्य नारायण अवतार। यी चार अवतार जो क्षत्रियहरूका निमित्त हो, धर्मको आदर्श बताउनका निमित्त हो। 11औं अवतार हो कूर्म अवतार। यसरी षष्ठे अत्रे रपति यत्वं वृतः प्राप्तोऽनुसूयया आन्वीक्षिकी मलर्काय प्रह्लादादिभ्य उचिवन्। ततः सप्तम आकुत्यां रुचेर्यज्ञोऽभ्यजायत सयामायै सुरगणे रपत्स्वायं भुवान्तरम्।
अष्टमे मेरुदेव्यां तु नाभेर्जात उरुक्रमः दर्शयन् वर्त्मधीराणां सर्वाश्रम नमस्कृतम्। यसरी अवतारहरू धन्वन्तरं द्वादशमं त्रयोदशमे वच अपाययत सुराननियन् मोहिन्या मोहयन् स्त्रिया। यसरी धन्वन्तरीको 13औं अवतार मोहिनीहरू रूप नारायणको यो अवतार वैश्यहरूका निमित्त हो। प्रभुले वैश्यको जस्तो लीला गर्नुभएको छ। 14औं अवतार हो नरसिंह स्वामीको अवतार। नरसिंह अवतार पुष्टिको अवतार हो। भक्ति प्रहलादलाई कृपा गर्नका निमित्तमा अवतार भएको थियो। भगवानको नरसिंह अवतारमा प्रहलादलाई कृपा गर्नुभएको छ। प्रहलादको जस्तो दृष्टिले हेऱ्यो भने खम्बामा पनि भगवानको दर्शन पाउन सकिन्छ। नरदेवत्ममापन्नः सुरकार्य चिकीर्षया समुद्र निग्रहादीनि चक्रे वीर्याणि यतः परम्। एकोनविंशो विंशतिमे विष्णेषु प्राप्य जन्मनि रामकृष्णाविति भुवो भगवान् हरध्वरम्। यसरी भगवानको दर्शन हुनेछ। ईश्वर सर्वव्यापक हुनुहुन्छ। यस्तो हो मुखले भन्ने मात्र होइन कि त्यसको अनुभव पनि गर्नुपर्छ। त्यसो भएमा खण्डमा तिमीबाट पाप कर्म हुने छैन। सन्त पनि व्यवहार गर्छन्। जबसम्म शरीर छ तबसम्म व्यवहार गर्नुपर्छ। ईश्वरलाई मानिसले मनशक्ति या बुद्धिशक्तिद्वारा जित्न सकेको छैन, केवल प्रेमद्वारा नै जित्न सकेको छ। यशोदाको प्रेमका सामुन्ने श्रीकृष्ण कमजोर बन्नुहुन्छ र बाँधिनुहुन्छ। बालकको प्रेममा सामुन्ने आमाका बल दुर्बल हुन्छ, प्रेमका सामुन्ने शक्ति दुर्बल हुन्छ। तपाईँ पनि भगवानमा खुब प्रेम बढाउनुहोस्, भगवान कमजोर भएर तपाईँका नजिक आउनुहुन्छ। 15 अवतार हो वामन अवतार, जो पूर्ण निष्काम छ, जसमाथि भक्तिको नीतिको छत्र छ, जसले धर्मको कवच लगाएको छ, जसलाई भगवानले पनि मार्न सकेका छैनन्। बलिराजाको जस्तो यो हो वामन चरित्रको रहस्य। परमात्मा ठुलो होइ बक्सिन्छ, तर बलिराजाको अगाडि वामन अर्थात् सानो बन्नुभयो, थोरै माग्नुभयो। 16 अवतार हो परशुरामको अवतार। यो अवतार आवेशको अवतार हो। 18औं अवतार हो रामचन्द्र भगवानको अवतार। यो मर्यादा पुरुषोत्तम अवतार हो। रामका मर्यादाको पालन गरेर जसबाट तिम्रो हाम्रो काम मेट्नेछ, अर्थात् कृष्ण भगवान भेटिनुहुनेछ। 19औं अवतार राम, बलराम र कृष्णको अवतार भयो। कृष्णमस्तु भगवान स्वयं। श्री कृष्ण त स्वयं भगवान हुनुहुन्छ। यते चांश कलाः पुंसः कृष्णास्तो भगवान स्वयं इन्द्रारी व्याकुलं लोकं मृडयन्ति युगे युगे। राम र कृष्ण दुईटै हुन्। मानिसले दिनमा दुई पटक भगवान बिर्सिन्छ। दिउँसोको 12 बजे भोकले र रातको 12 बजे जो कामले भगवानलाई बिर्सिन्छ। राति कामले बिर्सिन्छ, दिउँसो भोकले बिर्सिन्छ। यी दुवै समयमा सम्हालिनुपर्छ। बिहान श्री रामजीलाई स्मरण गरेर हातमा श्री कृष्णलाई, यी दुवै समयले बचाउनेछ। रामजीका मर्यादाको पालन गर्नाले श्री कृष्ण पुष्टि पुरुषोत्तम पुष्टि अर्थात् कृपा गर्नुहुनेछ। सन्त एकनाथजीले महाराज जो एकनाथजी महाराजले यी दुवै अवतारहरूको सुन्दर तुलना गर्नुभएको छ। रामजी राजमहलमा सवारी भयो र कृष्ण झ्यालखानामा। एउटाको नाउँको अक्षर सजिलो र अर्काको नाउँको अक्षर जो जोल्ठिएको छ, अप्ठ्यारो। पढाउँदाखेरि सरल अक्षर पहिले पढाइन्छ र जोडिएको अक्षर पछाडिबाट पढाइन्छ र पछाडि सिकिन्छ। राम यी सरल अक्षर हुन्, श्री कृष्ण यी जोडिएका अक्षर हुनुहुन्छ। रामजीको मर्यादाको पालन गर्नु, तब श्री कृष्ण अवतारको चाहिँ श्री कृष्ण अवतार त्यसपछि भगवान कृष्णको पालन गर्नु। जसका घरमा रामजी आउनुहुन्न त्यहाँ श्री कृष्ण पनि आउनुहुन्न। जसले साउ अक्षरै जानेको छैन भने जोडिएको अक्षर कसरी जान्न सक्दछ? रामजीको अवतार अर्थात् रामजीको मर्यादाको पालन, यी दुवै साक्षात् पूर्ण पुरुषोत्तमका अवतार हुनुहुन्छ। बाँकी सबै अवतार अंश अवतार हुन्। पूर्ण अवतार त अंश अवतारको रहस्य यस प्रकार छ। अल्पकालका निमित्त अल्प जीवहरूका उद्धारका लागि अवतार हुन्छ, त्यो अंश अवतार हो। र अन्तत काल जो अनन्त कालका निमित्त तथा अनन्त जीवहरूको कल्याणको निमित्त जुन अवतार हुन्छ भने त्यो पूर्ण अवतार हो। यसैले भगवान श्री कृष्णको अवतारलाई पनि अत्यन्त पूर्ण अवतार मानिएको छ। एवं जन्मानि कर्माणि यकर्तो रजनस्य च वर्णयन्ति स्म कवयो वेदगुह्यानि हृत्पते। यसरी सवाइदं विश्व ममोघालीला सृजत्य त्यातिन सज्जतेऽस्मिन् भूतेषु चान्तर हित आत्मतन्त्रः। षड्वर्गीकं जिघ्रति षड्गुणेश न चास्य कश्चिन् निपुणेन धातु रैवति जन्तु कुमनीष ऊतिः नामानि रूपाणि मनोवचोभिः सन्तन्वतो नटचर्यामि भाग्यः स एव धातुः पदवीं परस्य दुरन्तवीर्यस्य रथाङ्गपाणे यो मायया सन्ततयानुवृत्त्या भजे तत्पाद सरोजगन्धं तत्पाद सरोजगन्धं। यो सत अन्वय कार्यमा इतरमा टाढा भए बस्दछन्। जसले ज्ञान दियो ती आदि कविमा ज्ञानी सबै छक्क छन्। सारा भास्तछ सृष्टि सत्य सरहै सम्पूर्ण सत्ता उही माया गर्दछ नाश चित्त स्वरूपले सत्यम परम धीमहि। भगवानमा मन लगाएमा संसारमा फस्नु पर्दैन, संसारमा फसेको अनुभवै हुँदैन। परमात्माको सम्पूर्ण हरि, कल्की, बुद्ध आदि अवतार भए सबै मिलाएर जम्मा 24 अवतार भएका हुन्। परमात्माको 24 अवतार परमात्मा शब्दभित्रबाट नै निस्किने हो। ब्रह्माण्ड पनि ईश्वरको अवतार हो नि। कुनै कुनैले त ब्रह्माण्डमा ईश्वर देख्छन्, कुनैले संसारमा सबै पदार्थहरूमा भागवत स्वरूपको दर्शन पाउँछन्। सारा ब्रह्माण्डलाई भगवत रूप मान्दछन्। सबैका स्रष्टा परमात्मा मायाका कारणले दृश्य जस्तो देखिनुहुन्छ। स्थूल र सूक्ष्म शरीर अविद्याद्वारा आत्मामा आरोप हुनाले भएको छ। आत्मामा आत्मस्वरूपको ज्ञानद्वारा यो अपरोक्ष हट्न सक्यो भने मात्र, हट्न सकेका बखत ब्रह्माको साक्षात्कार हुन्छ, अनि मात्र इति तद् ब्रह्म दर्शनमको सिद्धान्त बुझ्न सकिन्छ। श्री कृष्ण गोविन्द हरे मुरारे, हे नाथ नारायण वासुदेव। विक्रेतु कामा खिल गोपकन्या मुरारी पादार्पितचित्तभूवृत्तिः दद्यादिकं मोह वशादवोचत् गोविन्द दामोदर माधवेति। गोविन्द दामो।